नमस्ते, आज म तपाईहरु समक्ष नेपाल र अमेरिका बीच भएको सम्झौता एमसीसी को बारेमा छोटो प्रकाश पार्न गइरहेको छु र मेरो धारणा राख्न गइरहेको छु। म सबैभन्दा पहिला सम्झौताको बारेमा भन्छु। दुई देशीय सम्झौता भनेको के हो? सम्झौता भनेको दुईटा देशका स्वार्थहरू मिलेर बन्ने एउटा सहमति हो। यो सहमतिमा दुवै देशका स्वार्थ मिसिएका हुन्छन्। यदि दुवै देशको स्वार्थ मिसिँदैन भनेदेखि त्यो सम्झौता हुँदैन। हो, हामीले एमसीसी अमेरिकासँग सम्झौता गरेका छौँ अथवा नेपालले गरेको छ। अब त्यो गइराखेको छ संसदको अनुमोदनतर्फ। संसदबाट अनुमोदन हुनुपर्दछ। कुनै पनि त अगाडिको लागि संसदबाट अनुमोदन हुनुपर्दछ। अहिले अमेरिकाले कुल 50 करोड युएसडी अथवा 50 अरब नेपाली रुपियाँ अमेरिकालाई दिएको विषयमा नेपाली सोभरेन्टीको बिक्री भयो, सार्वभौम सत्ताको बिक्री भयो अथवा देश बेचियो भन्ने कुराहरू आइरहेको छ। मित्रताको हदमा जाँदाखेरिमा हामीले देश बेचेका छौँ। अमेरिकाको केही स्वभावहरू छ जो चाहिँ अलिकति अत्याधिक साम्राज्यवादी इम्पेरियलिस्ट छ भनेर विश्वास गरिन्छ। हुन पनि अमेरिकाको विश्वमा 60 देशभन्दा बढी देशमा आफ्नो सैनिक स्टेसन छन्। विश्वको कुनै पनि कुनामा उसको सैनिक साम्राज्य फैलिएको छ। एसियामा पनि प्रशस्त देशहरूसँग सैनिक साम्राज्य फैलिएको छ। अफगानिस्तान, इराक, कुवेत यिनीहरू पूर्णतया अमेरिकी सैनिक हस्तक्षेपबाट तहस नहस छन् देखिएको छ। त्यस्तै नेपाल त हुने छैन। त्यो डर देशभक्तहरूलाई हुनु जरुरी कुरा हो। नेपालीहरू कहिले पनि नहारेका, आफ्नो बुद्धिबाट चल्ने, आफ्नो तन्त्रबाट चल्ने देश, स्वतन्त्र देश, आफ्नो ज्ञानबाट चल्ने देश, स्वतन्त्र देश हो। हामी दुनियाँमा कुनै पनि साम्राज्य अरूको अधीनमा बसे, हाम्रो देश कहिले अरूको अधीनमा बसेन। हामी बेला र बखत हाम्रा बुद्धिले हामी अगाडि जान सकेनौँ, ठिक छ। हामी आफ्नो स्वतन्त्रतालाई अथवा आफ्नो ज्ञान बुद्धिको क्षमतालाई बढाउनेछौँ, अगाडि बढाउनेछौँ। यो निष्ठा हाम्रो अहिले एमसीसी को विरुद्धमा आएको आवाज, त्यो निष्ठा हो हाम्रो स्वतन्त्रताप्रतिको, हाम्रो स्वाधीनताप्रतिको। र यसो भनिराख्दाखेरि विश्वका कुनै पनि देश, अमेरिका पनि आफ्नो स्वतन्त्रतासँग सम्झौता गरेर विभिन्न देशसँग सम्झौता गरेका छ। आपसी सम्झौता गर्ने भनेको आफू नै हक चाहिँ अर्कोलाई दिने हो। अहिले 50 करोड माथिको अमेरिकी डलर माथिको आफ्नो अमेरिकी अधिकार छोडेर हामीलाई त दिइराखेको छ। हामीले के गर्छौँ भने त्यो अधीन, उसको बौद्धिक अधीनलाई मानेर, जस्तो मेरो बुद्धिको अधीन मैले कुनै पनि नयाँ कुरा ल्याउँछु भनेदेखि त्यो मेरो बौद्धिक अधीन मेरो नै रहन्छ, अरूको रहँदैन। यो बौद्धिक अधीनताको कुरा हो। त्यसकारण अमेरिकाको बुद्धिको अधीनता, बौद्धिक अधीनता, आफ्नो बौद्धिक संरक्षण, बौद्धिक सम्पत्तिको संरक्षण अमेरिकाले त गर्छ। नेपालले पनि आफ्नो बौद्धिक सम्पत्तिको संरक्षण नेपालले गर्छ। र आफ्नो जुन बौद्धिक लाइसेन्स हुन्छ, बौद्धिक सम्पत्ति हुन्छ, त्यसले अर्को देशलाई दिन चाहँदैन, अरूलाई प्रयोग गर्न दिन चाहँदैन। बौद्धिक स्वाधीनताको, बौद्धिक अधीन, आफ्नो बुद्धिको अधीन, आफ्नै अधीनमा राख्ने आफ्नो बुद्धिको सम्पत्तिलाई भन्ने त्यो आफ्नो लाइसेन्स अधिकार हो, बुद्धिको लाइसेन्स अधिकार।
त्यो अमेरिकाले राख्यो, आफ्नो बुद्धिको अधिकार आफ्नो हुनेछ भन्यो। नेपालले पनि त दिँदैन नि त आफ्नो बौद्धिक सम्पत्ति अरूलाई दिँदैन। हुन त हाम्रो नेपालीहरू प्रशस्त अमेरिका गएछन्, त्यो त हाम्रो अधिकार हामीले रक्षा गर्न सकेनौँ। त्यसपछि गएर दोस्रो कुरो आयो, यो सम्झौतामा मुख्य लगानी अमेरिका भएपछि हामीले उसले थुप्रै लगानी गरेपछि हामीले सम्झौता तोडिदियो भने के, उसले लगानी गरिसकेपछि बिचमा उसलाई फ्रुटफुल लागेन भने त छोड्न सक्ने भयो। त्यो त पैसा त हाम्रो देशमा आउने हो नि, पैसा आइसकेपछि बिचमा उसले छोड्यो भने त त्यो सम्पत्ति त आइसकेको त आइसक्यो नि, दिनेले त नदिन त पाउने भयो त, लिनेले दिन्छु, लिनेले लिने हो, दिनेले दिने हो, दिनेले दिने पनि अनि जम्मै अधिकार लिनेको अधिकार भयो भने त दिनेले कहाँ दिन्छ त नि, अनि लागू गर्न दिँदैन नि त। त्यस भएर त्यो उसले जुन चाहिँ बिचमा सम्झौता अमेरिकाले तोड्न पाउने छ भन्ने कुराको त सम्पत्ति दिँदा दिँदा आफ्नो भनेअनुसार केही पनि चलेन अथवा त्यहाँ सही तरिकाले सञ्चालन भएन भने त रोक्न पाउने भयो नि। अर्को कुरा, नेपालले उसले पैसा लगानी गर्छ, लगानी गरे बापत उसको के रहन्छ भने त्यहाँ केही गुण खोजेको हुन्छ। चाइनाले जुन लगानी गर्छ त्यसको गुण खोजेको हुन्छ। विभिन्न देशलाई हामीले जस्तो के हो भने हामीले कसैलाई पैसा दिन्छौँ, त्यसको बदलामा हामीले केही त गुण त खोज्छौँ। कसैले पैँचो माग्छ, सापटी माग्छ, त्यो भिख नभन्नुहोस् न। चाइनाले पनि त खोज्छ, भारतले पनि खोज्छ। हामीले कसैलाई सपोर्ट गऱ्यौँ भने पनि खोज्छौँ। तपाईँले पनि त कसैलाई सपोर्ट गर्न खोज्यो भने त्यो गुण भएको र नभएको मान्छे भनेर भन्नुहुन्छ नि त, भन्नुहुन्न र? अनि अन्तर्राष्ट्रिय सम्बन्धमा गुण बैगुण चल्छ हो, किन चल्दैन र? हामीले साथीहरू पनि राख्न, विकसित साथीहरूसँग हामीले आज चाहिँ कुनै तल परेर सम्झौता गर्नु पर्यो भने माथि पर्ने दिन आउँदैन र। अमेरिका पनि हिजो चाहिँ बेलायतको अधीनमा रहेको होइन र, अहिले बेलायत र अमेरिका एउटै हुन सक्छन्, सक्दैनन् नि। कुनै बेला आर्थिक विकास गर्न अरूको गुण स्वीकार गर्नुपर्छ। चीनले पनि प्रशस्त गुणहरू स्वीकार गरेको हो त। अहिले विभिन्न देशको सम्पत्ति ल्याएर त्यहाँ विभिन्न देशको लगानी ल्याएर चिनी अर्थतन्त्र ठुलो भएको हो नि। अर्को केही सम्प्रभु सत्ताको आफ्नो इन्ट्री, उसको सम्पत्तिसँग उसको हक पनि त अलिकति आएको हुन्छ नि त, त्यो कुरालाई त स्वीकार गर्नु पर्यो नि। अब हामीले तिम्रो हक केही पनि बन्दैन, मात्रै पैसा देऊ, तिमीले मात्रै चाहिँ लगानी देऊ, हामीसँग त्यस्तो खुबी छैन जो चाहिँ त्यत्रो इन्जिनियरिङ टेक्नोलोजीहरू विकास गर्ने छैन नि। नभएको कुरो त नभएको भनेर स्वीकार गर्नु पर्यो नि। हामीले विभिन्न देशको टेक्नोलोजीहरू ल्याउँदाखेरिमा विभिन्न देशले आफ्नो बौद्धिक सम्पत्ति हुन्छ, आफ्नो टेक्नोलोजी गइसकेपछि त्यो टेक्नोलोजी त्यो देशकोले नचोरुन् भन्ने ठान्छ, त्यसलाई बौद्धिक सम्पत्ति भनेको, त्यसको नि विरोध गर्न त भएन नि त। हामीले देशले कुनै देशको आविष्कार गर्यो त्यो टेक्नोलोजी, जस्तो कोकले आफ्नो टेक्नोलोजी आफैसँग राख्छ, अरूलाई कहाँ दिन्छ र? दिँदैन नि। गाडी बनाउनेले आफ्नो टेक्नोलोजी आफैसँग राख्छ। अहिले चीन र अमेरिका बीच विवाद भएछ, त्यो बौद्धिक सम्पत्ति सम्बन्धी विवाद भएछ। चीनले चाहिँ बौद्धिक सम्पत्ति अमेरिकाको बौद्धिक सम्पत्ति चोर्यो भन्ने कुरा आएछ, त्यस्तै भारतले पनि चोर्यो भन्ने कुरा आएछ। बौद्धिक सम्पत्तिमाथि आफ्नो अधिकार त अमेरिकाले राख्न चाहन्छ, जापानले जापानले राख्न चाहन्छ, चीनले चीनले राख्न चाहन्छ, भारतले भारतले राख्न चाहन्छ, हामीसँग भएको हामीले राख्न चाहन्छौँ। हामीले आफ्नो बौद्धिक सम्पत्ति हो भनेर दाबी गर्ने ठाउँ त किन छैन भनेदेखि हामीसँग आफ्नो बौद्धिक लाइसेन्स भएको कुनै पनि प्रोडक्ट छैन। हामीसँग त्यो प्रोडक्टहरू जब बन्न थाल्छन् नि, त्यहाँको जब हामी नक्कल गरेर पनि उछिनेर अर्को नयाँ प्रोडक्ट बनाउँछौँ नि, त्यो त पहिला उनीहरूकै हेरेर गर्ने हो, अनि बनाउँछौँ नि, त्यो बौद्धिक सम्पत्ति हाम्रो हुन्छ, हामीले विकास गर्ने हो। हो, दुई देशको सम्बन्धमा के हुन्छ भने एउटा जस्तो अमेरिकासँग सम्झौता भइसकेपछि हामीले यसलाई चीनसँग नहोस्, त्यो त राख्छन् उनीहरूले धारणा, हामीले कसरी विकास गर्ने त हाम्रो खुबीको कुरा हो। भारतसँग नहोस् पनि अमेरिकाले चाहन्छ, इक्वल अमेरिकाको अधिकार होस् भन्ने चाहन्छ, त्यो त चाइनाले पनि चाहन्छ, भारतले पनि चाहन्छ, अमेरिकाले पनि चाहन्छ, जापानले पनि चाहन्छ, युरोपियन युनियनका कुनै पनि देशले पनि चाहन्छ।
कुनै पनि देश आफ्नो पूर्ण अधीनता रहोस् भनेर कसले चाहँदैन र हामीले पनि सकेदेखि अमेरिकालाई अधीनमा राखे हुन्थ्यो नि त, सक्दैनौँ नि। America most powerful country in the world हो, थाहा छ। उसको अर्थतन्त्र पनि सबभन्दा ठुलो हो, कूटनीतिक क्षमता पनि उत्तिकै धनी छ, बौद्धिक क्षमता पनि, बौद्धिक उसको बौद्धिक एकाधिकार मानौँ न, WWW उसको चाहिँ बौद्धिक सम्पत्ति हो। उसले आफ्नो त्यो WWW बौद्धिक सम्पत्ति रसियालाई दिन्न भन्यो भने पाउँछ, चाइनालाई दिन्न भन्यो भने पाउँछ। त्यो त उसले आफ्नो रक्षा गर्छ त WWWलाई। त्यस्तै अरू विभिन्न उसको बौद्धिक सम्पत्ति छ, त्यो चोरी नहोस् भनेर त अमेरिकाले चाहन्छ। त्यो कुरा लिखतबद्ध गर्छ। त्यो चाइनासँग नि गरेको छ बौद्धिक सम्पत्ति चोरी नहुने भन्ने कुरा त भारतसँग पनि गरेको छ अमेरिकाले, बौद्धिक सम्पत्ति चोरी गर्न नपाउने भन्ने विश्वव्यापी सम्झौतामा पर्छ। त्योभन्दा बढी के गर्नु र? हामीले पनि चोर्न पाउँदैनौँ, चाइनाले पनि चोर्न पाउँदैन, अमेरिकाले पनि चोर्न पाउँदैन। बौद्धिक सम्पत्ति जुन देशको त्यो देशकै रहन्छ। त्यसकारण बौद्धिक सम्पत्तिको सवालमा पनि खासै ठुलो समस्याको कुरो छैन। अर्को कुरो, जुन देशले सहयोग गर्छ नि त्यहाँ जनता चाहिँ त्यो देशप्रति आभारी रहन्छन्। अमेरिकाले यसो गरिदिएको त्यो जनतामा प्रभाव पार्न खोज्छ र त्यो क्षमताबाट कहिलेकाहीँ सरकारलाई असर गर्ने हुन्छ। जस्तो हिजो भारतले गरेका विभिन्न सहयोग, उसको ट्रान्सपोर्टेसन एकाधिकार नेपालमाथिको, त्यसले गर्दाखेरिमा के गर्थ्यो भने बेला बखत उसले अडचनहरू थाप्थ्यो, बेला बखत आर्थिक नाकाबन्दी लगाइदिन्थ्यो। भने जस्तो सरकार आएन भने अथवा भने जस्तो सरकारले उसले भने जस्तो निर्णय गरेन भनेदेखि गर्छ नि त। अनि त्यसको लागि के गर्नु पर्थ्यो? आफ्नो स्ट्यामिनालाई बलियो गर्नु पर्यो। भारतले आर्थिक नाकाबन्दी गर्ने भएर हामीले चाइनासँग ट्रान्सपोर्टेसनको चाहिँ सिग्नेचर गर्नु पर्यो र यताबाट बाटो खोल्नु पर्यो। त्यसको आफ्नो आफ्नो उपचार हुन्छ। अहिले त्यो सम्झौता गरिसकेपछि थप हामीलाई अमेरिकासँगको घनिष्ठता एकातिर बढ्यो। भोलि चिनले अमेरिकासँग घनिष्ठता हामीले राखिराख्नुपर्ने जरुरी के छ भने भोलि चिनले चीनसँग मात्रै एकल सम्बन्ध रहँदा भोलि चिनले पनि त हेप्ला के अरे नि। भारतसँग एकल सम्बन्ध रहँदाखेरि हिजो भारतले कति हेपेको थियो, अहिले ट्रान्सपोर्टेसन सन्धि, पारवन सम्बन्धी सन्धि चाहिँ चाइनासँग गरिसकेपछि भारत अहिले कति गल्यो। हो, चाइनासँग हामी सम्बन्ध राम्रो गराउन चाहन्छौँ, हामीले ट्रेन पनि ल्याउन चाहन्छौँ। हामीले अमेरिकासँग एमसिसी पनि गर्ने हो, चाइनासँगबाट ट्रेन पनि ल्याउने हो, भारतसँगबाट पनि ट्रेन ल्याउने हो। भारतसँगको ट्रान्सपोर्टेसन जुन अहिलेको सुविधा छ त्यो पनि प्रयोग गर्ने हो, चाइनासँगको ट्रान्सपोर्टेसन सुविधा पनि गर्ने हो, अमेरिकासँग एमसिसी पनि गर्ने हो, जापानसँग अर्को सम्झौता पारेर सहयोग ल्याउनु छ भने ल्याउने हो। सबै देशको सहयोग यो देशमा जुटाएर नेपालमा लगानीहरू विभिन्न देशको जुटाएर हामीले यो देशलाई सम्पन्न गराउने हो। यो देशमा उठाउनु पर्ने जुन बक्यौता असुलीहरू छ त्यो पनि गर्ने हो। आफ्नो रिसोर्स आफूले विभिन्न देशसँग पाउने सुविधाहरू उनीहरूले किन सम्झौता दिन्छन्? त्यसै दिन्छन् र दिँदैनन् नि। उनीहरूको नि आफ्नो स्वार्थ हुन्छ। ए सम्झौता स्वार्थहरूको मिलन हो, एकहोरो ताली त बज्दैन हो साथी, बज्दैन नि। अमेरिकाले पनि आफ्नो स्वार्थ नभइकन दिन्छ, हामीले पनि आफ्नो स्वार्थ नभइकन लिन्छौँ, लिँदैनौँ नि। अनि हाम्रो पनि त आज अलिकति अलिकति सहयोग गरेर भोलि चाहिँ त्यही लगानीबाट चाहिँ ठुलो चिजहरू बनाउने क्षमता आर्जन गर्ने हो। हामीले हाइड्रो इलेक्ट्रिसिटीलाई बढाउने हो, सोलर इलेक्ट्रिसिटीलाई बढाउने हो, त्यसपछि जङ्गल कपासिटीलाई बढाउने हो, उत्पादन कपासिटीलाई बढाउने हो, वैदेशिक लगानी भित्र्याउने हो। अनि आफ्नो देशको मात्र सम्पत्तिले पुग्दैन, अर्काको देशको पनि लगानी गर्ने हो। अमेरिकाको ऋण कति छ थाहा छ? अमेरिकाको 23 खर्ब अमेरिकी डलर छ, जबकि उसको जिडिपी मात्रै चाहिँ 21 करोड छ, ए 21 खर्ब छ। उसको लोन, अमेरिकाको कुल लोन, सबभन्दा धेरै लोन अमेरिकाको छ, 23 खर्ब अमेरिकी डलर। चीनको कति छ? चीनको थोरै छ पर्सेन्टेजको हिसाबले। कुल गार्हस्थ उत्पादनको 50% मात्र चीनको लोन छ। अमेरिकाको कुल गार्हस्थ उत्पादनको 110% झन्डै लोन छ। जापानको पर्सेन्टेजको हिसाबले असाध्यै धेरै लोन छ। काम गर्न लोनसँग डराउने हो, सहयोगसँग डराउने हो? डराउने होइन। तर के भने जस्तो भारतले पनि अमेरिकासँग थुप्रै सम्झौता गरेको छ, तर हतियार रसियाको किन्ने सवालमा अमेरिकाले अवरोध राख्न खोज्छ, भारतलाई पनि किन राख्न खोज्दैन र? तर रसियन हतियारहरू भारतले खरिद गर्छ, अमेरिकाले रिसाए झैँ गर्छ। चाहिँदैन र भोलि सबै सम्बन्ध तोड्छन् र तोड्दैनन् नि। के कुरा चाहिँ गरेको भनेर एकचोटि सोध्छन्, चिसिन्छन्। घरमा श्रीमान र श्रीमती झगडा पर्दैन तपाईँहरूको? श्रीमानले अलिकति बाहिर गयो भने कहीँ अरूसँग बोल्यो भने श्रीमतीले रिस गर्दैन? श्रीमती कहीँ गयो केही बढी सम्बन्ध राख्छ कि श्रीमानले चाहिँ मनखत राख्दैन? घरमा पनि रहन्छ। बालबच्चालाई चाहिँ बाले चाहिँ 50,000 रुपियाँ गोजीमा राख्दै मलाई दिने बेला 200 रुपियाँ दिएको कस्तो कन्जुस बाबु भनेर छोरछोरीले भन्दैनन्? भन्छन् नि। बाले जस्तै 50,000मा मलाई 5,000 दिए भए त भइहाल्थ्यो नि भनेर बच्चाले भन्यो भने अनि पाउँछ, पाउँदैन नि त। मनखत त रहन्छ, माग्छ, माग्दैन नि त। त्यसो भएर आफ्नो आफ्नो हकको आफ्नो आफ्नो चलनको कुरा हुन्छ। सोभरेन्टीको सवाल सम्झौता भइसक्यो, सम्झौताको हदमा दुई देशीय कानुन लागू हुँदैन। जसो सम्झौता भएर कूटनीतिक मामिला स्थापना भएपछि अमेरिकी राजदूतावासमा अमेरिकी सम्प्रभुता लागू हुन्छ, नेपाली सम्प्रभुता होइन। रसियाको एम्बेसीमा रसियाले आफूले जुन रसिया र नेपाल सम्झौता भएर जुन चाहिँ ठाउँ रसियाको लागि नेपालले दिएको छ त्यो दूतावासभित्र र दूतावासको कर्मचारीभित्र रसियाको कानुन लाग्छ, हाम्रो होइन। भारतको एम्बेसीभित्र भारतको कानुन लाग्छ, हाम्रो होइन। सम्प्रभुता, सम्झौता र दूतावास कूटनीतिक सम्बन्धमा राष्ट्रिय संविधानले काम गर्दैन। भारतीय राजदूतावासभित्र गएर हामीले नेपाली कानुन खोजेर पाउँदैनौँ। बेलायती दूतावासभित्र गएर हामीले नेपाली कानुन हुँदैन, त्यहाँ तिनीहरूको कानुन लागू हुन्छ। त्यसो भएर दुई देशीय सम्झौता भएपछि ती सम्झौताका हकमा सम्झौता गर्ने हक संविधानले दिन्छ कि दिन्न, त्यो संवैधानिक चुनौती हो। दुई देश बीचमा जब सम्झौता हुन्छ त्यो सम्झौताको हकमा राष्ट्रिय कानुनभन्दा माथि हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको सवाल बरु सम्झौता गर्ने बेलामा त्यो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न संविधानले दिन्छ कि दिँदैन त्यो कुरा चाहिँ प्रमुख कुरा हो। संविधानलाई ले दिँदैन भनेदेखि त्यो सम्झौता गरे पनि लागू हुँदैन। सम्झौताको बर्खिलाप, सम्झौता संविधानलाई जितेर सम्झौता हुँदैन। तर सम्झौता भनेको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको अन्तर्राष्ट्रिय मामिला, उसको थोरै उपस्थितिको कुराहरू, उसका योजनाहरू, उसको हकमा आउने कुराहरूलाई उसले गर्छु भनेर दिएको अथवा कुनै उसले बिल्डिङहरू स्ट्रक्चरहरू बनाइदिन्छु भनेदेखि मेरो पाराले बनाइदिन्छु भन्यो भनेदेखि त्यहाँ नेपाली कुरा लागू हुँदैन, उनीहरूको कुरा लागू हुन्छ। त्यो हामीले पहिला स्वीकृति दिएपछि। तर हाम्रो अधीन चाहिँ के हुन्छ भने हामीले चाहिँ यही यो ठाउँमा यो गर्ने भनेर हामीले सुविधा दिनुपर्छ। त्यसपछि त्यो हाम्रो पनि नियन्त्रण रहन्छ। हाम्रो पनि नियन्त्रण रहँदैन भन्ने होइन, तर नियन्त्रण हामीले यहाँ यसो गर्ने भनेर छोडिदिएपछि त्यसमा उनीहरूले गर्छु भनेको कुरामा हाम्रो कानुन लागू हुँदैन। मैले यसमा हक लिन्छु भन्यो भने छोड्न सकिन्छ, त्यसलाई संविधानको बर्खिलाप भन्ने कुरा हुँदैन। हामीले त्यो दिन नसकिने भन्ने कुरा होइन। र त्यसपछि गएर सैन्य सवालमा, सैन्य सवाल सैन्य उपस्थित हुन हामीले दिनुपर्छ, नदिएसम्म सैन्य उपस्थित हौ भनेर दिनुपर्छ। सैन्य उपस्थित हौ भनेर नदिँदासम्म त्यो सैनिक आएर बस्छन् भन्ने कुरा होइन। बसेपछि छोड भन्दाखेरिमा बरु चाहिँ गाह्रो भन्नलाई गाह्रो हुन्छ, बरु ले भनेर भन्दै नभनेपछि छोड भन्ने कुरै हुँदैन। त्यसो भएर यो अमेरिकी सेना ले भनेर त्यहाँ सम्झौतामा छैन। हामीले अस्ति भर्खर मोनिटरको लागि युएनको फौज मगाएको होइन र? युएनको फौज मगाए पनि हामीले फिर्ता पठाइदिएको होइन र? अमेरिकाको फौज त आउने कुरै छैन। के कारणले आउने अमेरिकाको फौज यहाँ? त्यो सुरक्षा चुनौती बनाएको छ र यहाँ? कुनै देशले आक्रमण गरेर अमेरिका फौज रक्षा गर्नको लागि बोलाएको र यहाँ? यहाँ आन्तरिक चुनौती बनाएको छ थेग्न नसक्ने, जस्तो सिरियामा जस्तो बनाएको छैन। अफगानिस्तानमा जस्तो नेपालीले काहीँ अफगानिस्तानीले ओसामा बिन लादेनले अफगानिस्तानमा बसेर अमेरिका हाने चाहिँ यहाँबाट बसेर कसैले अमेरिकालाई हानेको छ र फौज ल्याउँछ यहाँ हाम्रो विरुद्ध? के डराएको छ? के हमला गर्न खोजेको र दुई देशको सम्बन्ध बिगार्न खोजेको? बिगार्नु मिल्छ? अमेरिका चाहिँदैन नेपालीलाई, अमेरिका चाहिँदैन। अमेरिकालाई नेपाल चाहिने भएर उसले चाहिँ सहयोग गरेको, चाइनालाई नेपाल चाहिने भएर सहयोग गरेको, भारतलाई नेपाल चाहिने भएर बेला बखत सहयोग गर्छ। नचाहिने देश हुन्छ? दोहोरो आवश्यकताले बनेको सम्झौता हो। त्यसकारण भिख मङ्गा यो नचाहिने शब्दहरू त प्रयोग नगरौँ न हो, अलिकति मिलाएर त शब्द प्रयोग गरौँ। होइन, हामीले कुनै पनि भिख मागेको होइन। अमेरिकालाई बेला बखत ए हामी पनि युएनको मेम्बर हो, हामीसँग नि प्रशस्त प्रभावशाली देश छन्। ल अमेरिका नेपालको विपक्षमा जान सक्दैन। अमेरिका नेपालको विपक्षमा जाँदाखेरिमा चीन मजबुत हुन्छ भन्ने अमेरिकालाई थाहा छैन र? एउटा पनि देश गुमाउन चाहँदैन अमेरिकाले पनि, सानै भए पनि। चाइनाले पनि चाहँदैन, भारतले पनि चाहँदैन। त्यो सबैको आवश्यकतालाई त हामीले ख्याल गर्नु पर्यो नि। त्यो आवश्यकतालाई ख्याल नगर्ने हो भने विश्व सम्बन्ध कायम हुँदैन। आपसी सम्झौताले अर्को देशको सम्झौतामा फ्रिक्सन अथवा घर्षण पैदा गरेको हुँदैन, इनर्सिया पैदा गरेको हुन्छ। जस्तो अमेरिकासँग हामीले सम्झौता गर्दाखेरिमा हामीले चीनसँग सम्बन्ध अगाडि बढाउनु हुँदैन, भारतसँग सम्झौता अगाडि बढाउनु हुँदैन, जापानसँग सम्झौता अगाडि बढाउनु हुन्न, रसियासँग सम्बन्ध अगाडि बढाउनु हुन्न भन्ने कुरा हुँदैन। सबै देशसँग सम्झौता अगाडि बढाउनुपर्छ, सबै देशसँग सम्बन्धलाई विस्तार गर्नुपर्छ, थप मजबुत गर्नुपर्छ, आपसी सद्भावको वातावरण विकास गर्नुपर्छ, आपसी आवश्यकताहरूलाई विकास गर्नुपर्छ, व्यापारिक सम्बन्धहरूलाई विस्तार गर्नुपर्छ, कूटनीतिक सम्बन्धहरूलाई विकास गर्नुपर्छ, राजनीतिक सम्बन्धहरूलाई विकास गर्नुपर्छ र समग्र जनतासम्मको सम्बन्धलाई विकास गर्नुपर्दछ। त्यसपछि जुन देशको जस्तो अहिले इरानले अमेरिकालाई नटेर्नु कारण उसको विश्वव्यापी सम्बन्ध हो अरू देशसँग, त्यसकारण यदि त्यस्तो फ्रिक्सनमा नआउनु छ भने सबै देशसँग बराबरी सम्बन्ध राख्न सक्नुपर्छ। त्यो नेपालले गरेको छ। हिजो भारतसँग एकल सम्बन्ध रहँदाखेरिमा सबै अमेरिकाहरूले भारतको चस्माले नेपाललाई हेर्थे, युरोपियन युनियनले पनि त्यही गर्थ्यो। अहिले हामी यता ट्रान्सपोर्टेसन गरिसकेपछि भारतको जुन सिङ्गल स्ट्याक बनिरहेको थियो भारत हाम्रो, त्यो तोडियो नि। अब चीनसँग मात्र भर पर्दा पनि त हामीलाई गाह्रो हुनसक्छ भोलि। त्यसकारण त हामी अमेरिकालाई गुमाउनु हुन्छ र हुँदैन के? कृपया यही हो मेरो टिपी। मैले त स्वागत गर्छु एमसिसी सम्बन्ध पास उचित तरिकाले पास होस्, उचित अनुचित छ भनेदेखि आपसी सम्झौता गरेर ती बुँदालाई चाहिँ खास छलफल होस्, जुन चाहिँ बुँदामाथि हाम्रो जुन असहमति जस्तो छ अथवा नबुझेको जस्तो छ अथवा नराम्रै छ भने त्यो माथि छलफल होस्, भइसकेको सम्झौता विघटन नहोस्, म त्यो चाहिँ चाहन्छु। धन्यवाद। यो सैनिक हस्तक्षेपको यस्तो कुरा छैन, सबै देशसँग सम्झौता राम्रो राख्नुपर्छ। धन्यवाद।